Fear of Stephen Hawking.
हकिङले यो कुरा मान्थे कि टाइम ट्राभल पोसिबल छ र पास्ट, प्रेजेन्ट अनि फ्युचर यी तिनै कालमा यात्रा गर्न सकिन्छ। तर स्टीफन हकिङको यो विश्वास थियो कि पास्टमा यात्रा गर्नु संसारको लागि विनाशकारी हुन सक्छ। यदि कसैले पास्टमा केवल एक मिनट मात्रै पछाडि टाइम ट्राभल गर्छ भने उसले यो संसारलाई नै खतरा पुर्याउन सक्छ। अब तपाईँले भन्नुहोला, मात्र एक मिनट पछाडि गएर के फरक पर्छ र? त्यसको उत्तर स्टीफन हकिङले एउटा उदाहरण दिएर बुझाउँछन्। मानौ एउटा सन्की वैज्ञानिक छ जसले टाइम ट्राभलमा परीक्षण गर्दैछ। उसले यो जान्न चाहन्छ कि यदि ऊ पास्टमा गएर केही परिवर्तन गर्छ भने त्यसले प्रेजेन्टमा केही असर पार्छ कि पार्दैन। त्यो वैज्ञानिकले यस्तो टाइम मसिन बनाएको छ जसले उसलाई केवल एक मिनट पास्टमा लैजान सक्छ। त्यसैले त्यो वैज्ञानिक एक मिनट पास्टमा जान्छ र आफैलाई देख्छ र देख्न साथ उसले आफ्नै अतीतको रूपलाई गोली हानेर आत्महत्या गर्छ। अब यसले प्रेजेन्टमा के असर पर्यो त? प्रेजेन्टमा यसको असर यो हुनेछ कि उसले टाइम ट्राभल गर्नुभन्दा ठिक एक मिनट पहिला नै उसको मृत्यु भइसकेको छ। तर अब प्रश्न उठ्छ, उसलाई मार्ने व्यक्ति को थियो? अब तपाईँले भन्नुहोला, उसैले त एक मिनट पछाडि गएर आफैलाई गोली हानेको। तर अब फेरि अर्को प्रश्न आउँछ, यदि ऊ एक मिनट अगाडि नै मरिसकेको थियो भने उसले टाइम ट्राभल कसरी गर्न सक्थ्यो? यदि उसले टाइम ट्राभल नै गर्न सक्दैन भने एक मिनट पछाडि गएर उसले आफूलाई गोली कसरी हान्न सक्छ? र यदि उसले आफूलाई गोली नै हानेको छैन भने उसको मृत्यु चाहिँ कसरी भयो? त्यो को थियो जसले उसको हत्या गर्यो?